हेलो मौसम।
हाम्रो यस सशस्त्र प्रहरी बल नम्बर 42 गण रिजर्भ हेकुवा शमशेरगञ्जमा चाहिँ एउटा टोली विशेष गरी डिजास्टर म्यानेजमेन्ट विपदमा जुनसुकै प्रकारका हुन सक्ने विपदमा उद्धारको लागि एउटा डेडिकेटेड टिम हाम्रो यहाँ स्थापना भएको छ र त्यसको कमान्डर हाम्रो इन्सपेक्टर साहबको कमान्डमा एक प्लाटुन टोली सधैँ स्ट्यान्ड बाई हुन्छ र त्यस टोलीमा चाहिँ विभिन्न किसिमका ट्रेनिङ प्राप्त हाम्रो जनशक्तिहरूलाई एकत्रित गरेर यस लुम्बिनी प्रदेशमा हुन सक्ने र भएका जुनसुकै प्रकारका विपदमा खटिनको लागि हाम्रो एउटा टोली स्ट्यान्डबाई रहनेछ र त्यो टोलीले अहिलेसम्म हाल विभिन्न प्रकृतिका विपदहरूमा खटिएर सम्पूर्ण रूपमा सफलतापूर्वक हाम्रो कार्य गरिरहेको छ।
हेलो मौसम।
अब आगलागीमा जानको लागि हाम्रो यो तालिम प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरू जसले चाहिँ डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ गर्नुभएको हुन्छ, त्यसमध्येमा पनि अझ एडभान्स ट्रेनिङ, त्यसमा पनि फायर फाइटिङकै ट्रेनिङ गरेका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले पहिला त्यो फायर फाइटिङका चाहिँ विभिन्न इक्विपमेन्ट्सहरू जस्तो कि फायर सुटहरू भयो, फायर ग्लोभ्सहरू भयो, यो चाहिँ फायर हेलमेट, फायर बुटहरू, ताकि आफू पनि सुरक्षित हुने र सुरक्षित तरिकाले चाहिँ आगलाई नियन्त्रण पनि गर्न सकिने तरिकाले उहाँहरूलाई तयार गरेर अनि सवारी साधनमा गएर अब त्यहाँ कुन तरिकाको हामीले चाहिँ अब दमकलबाट हुन्छ कि अन्य कुनै चाहिँ प्राकृतिक स्रोत त्यस्तो साधनहरू, स्थानीय स्रोत साधनहरू पानीहरूद्वारा हुन्छ कि होइन, कुनै कुनै हरियो घाँसद्वारा स्याउलाद्वारा नै चाहिँ निभाउन सकिन्छ कि, त्यस्तो तरिकाले अग्नि नियन्त्रण कामहरू हामी गर्दै आइरहेको छौँ।
विगत केही दिन अगाडि पनि हामीले यो जुन हुन सक्ने अहिलेको मौसम अनुसार हुन सक्ने जुन आगलागीका घटनाहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर एउटा हामीले सिमुलेसन एक्सर्साइज गरेका थियौँ र त्यो सिमुलेसन एक्सर्साइजमा चाहिँ हामीले यो वडा स्तरीय हाम्रो यो स्थानीय व्यक्तित्वहरूलाई जम्मा गरेर र कसरी हामीले भूमिका खेल्न सक्छौँ त भन्ने एउटा हामीले एक्सर्साइज गरेको थियौँ र अब निकट भविष्यमा पनि त्यस्तै खालका प्रकृतिका विपदका घटनाहरूमा खटिनको लागि अब निकट भविष्यमा हामी एउटा जुन जल उत्पन्न प्रकोप सम्बन्धी एउटा सिमुलेसन एक्सर्साइज पनि हामी गर्ने तयारीमा रहेका छौँ। हाम्रो यस नम्बर 42 रिजर्भ गण हेकुवामा चाहिँ जुन डिएम टोली एउटा हामीले तयारी हातमा राखेका छौँ, त्यस डिएम टोलीमा चाहिँ विभिन्न तालिम प्राप्त जस्तै CSSR, MFR, deep diving, deep water diving र फायर फाइटिङ लगायत विभिन्न तालिम प्राप्त जनशक्तिहरूलाई एकत्रित गरेर एउटा टिम इन्सपेक्टर साहबको कमान्डर टिम गठन गरेका छौँ। त्यो टिमले चाहिँ कुनै पनि भएका विपदहरूमा खटिनेछ। त मैले चाहिँ अब तपाईँहरूको यो मिडिया मार्फत के भन्न चाहन्छु भने हाम्रो एउटा टोल फ्री नम्बर छ 1114। यो लुम्बिनी प्रदेशमा कुनै पनि त्यस्ता घटनाहरू घटेका छन् र घट्न सक्ने सम्भावित तपाईँहरूले त्यस्तो सूचना पाउनुभयो भने हामीलाई तुरुन्तै 1114मा फोन गर्नुहोला। हामी यस लुम्बिनी प्रदेशमा जुनसुकै स्थानमा पनि हामी सूचना प्राप्त भएको 5 मिनटभित्र हाम्रो टोली परिचालन हुन सक्ने स्थितिमा हामीले राखेका हुन्छौँ। त्यसको लागि चाहिँ हामीलाई सम्पर्क गरिदिनु हुनलाई तपाईँहरूको मिडिया मार्फत सबैलाई जानकारी गराइदिनु हुन समेत म अनुरोध गर्दछु।
आग लागि नियन्त्रण गर्नको पहिला आग लागि नै नहोस् भन्नको लागि चाहिँ त्यो आग लागि सम्बन्धी सुरक्षित व्यवहारहरू चाहिँ पहिला अपनाउनु पर्यो। जस्तो कि साना सानो कुराहरू पनि हामीले ख्याल गरिरहेको हुँदैनौँ। अब घरमा ग्यास चुलोमा, ग्यास सिलिन्डरमा त्यो ग्यास लिक भइरहेको छ कि चुहावट भइरहेको छ कि, यस्ता कुराहरू हामीले नियमित चेक जाँच गर्नु पर्यो र पुराना पार्ट्सहरू छन् भने फेरबदल गर्नु पर्यो। अब इलेक्ट्रिकल सामानहरू जुन हामीले युज गर्छौँ त्यसमा चाहिँ हामीले सकेटमा ओभरलोड हुने गरिकन यतातिर हिटर चलाउने, उतातिर चाहिँ अर्को चाहिँ होइन विभिन्न चाहिँ एउटै सकेटमा प्रयोग गर्ने, यस्तो ओभरलोडले पनि इलेक्ट्रिकल आगलागी हुने गरेको पाइन्छ। त्यसै गरी चाहिँ लापरवाहीपूर्ण कामहरू जस्तो कि चुरोटका ठुटाहरू जथाभावी फाल्ने, अनि त्यसै गरी चाहिँ बालबच्चाको चाहिँ पहुँचमा चाहिँ आगो उत्पन्न हुने सामग्रीहरूको चाहिँ प्रयोग गर्ने हुने, त्यस्तो चाहिँ पहुँचमा ल्याउने, अब यो चाहिँ हाम्रो लापरवाहीपूर्ण कामहरू। त्यस्तै गरी कतिपय वन डढेलोका कुराहरू त मान्छेको चाहिँ स्वार्थका कारणहरू पनि त्यो अब हुनसक्छ, त्यहाँनिर जङ्गली जनावरहरू अब त्यसको चाहिँ त्यस्तो चाहिँ होइन सानो स्वार्थहरू राखेर अब नयाँ घाँस पलाउँछ भन्ने किसिमको चाहिँ यो चाहिँ अचेतना, यस्ता यस्ता कारण, अन्धविश्वासका कारण, विभिन्न स्वार्थका कारण, यस्ता यस्ता कारणहरूले पनि आगलागी हुने गरेको छ। र समग्रमा त्यो आगलागीबाट कसरी सुरक्षित हुन सकिन्छ, कसरी आगलागी हुन्छ भन्ने कुराहरू, यिनै कुराहरू ख्याल गऱ्यो भने हामी आगलागीबाट बच्न सक्छौँ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।
हेलो मौसम।